राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्ग्यायो समितिका सभापतिको उम्मेद्वार। संसदीय समितिको सभापति चुन्न राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठकमा गर्यो यस्तो निर्णय। गृहमन्त्रीलाई भेटेर ब्रिटिस गोर्खाली गरी नागरिकता निरन्तरताको माग। भिजिट भिसामा जानेहरूको पासपोर्टमा अध्यागमनले किन लेख्यौ त रोजगारी पूर्ण रूपमा निषेधित भनेर। ओली आइसियुमा रहेको बेलामा एमाले पुनर्गठनको मुद्दामा विद्या भण्डारीको सक्रियता देखियो बढ्दो। सम्पत्ति छानबिनका पदाधिकारीलाई प्रधानमन्त्रीले भने स्ट्यान्ड बाई बनेर बस्नुहोस्। प्रहरीका आइजिपीसँग सुनिता डंगोलको भेट। सडक र सहरी सुरक्षा सहकार्यको विषयमा दियो जोड। बालेनको योजना धमाधम कार्यान्वयन हुँदै म्याग्दीमा पनि घर घरमा पुर्याउन थालियो पासपोर्ट र लाइसेन्स। काङ्ग्रेसको विवादको मुद्दामा पेशी भने सुवेदी र निरौलाको इजलासमा के आउला त फैसला, यस विषयमा महत्त्वपूर्ण जानकारी। ओलीलाई विदा गरेर तेस्रो पुस्ता नेतृत्वमा ल्याउन चाहन्छ नेकपा एमाले। नेकपा एमालेका यी नेताले दिए यस्तो चेतावनी। दाइजो लेनदेन हुने विवाह बहिष्कार गर्न उपसभामुखले गरिन् यस्तो घोषणा। पहिलो पटक मुख्यमन्त्रीहरूसँग छलफल गर्दै प्रधानमन्त्री बालेन शाहले दिए यस्तो निर्देशन। ओली र लेखक विरुद्धको कसुरमा प्रमाण जुटाउन प्रहरीलाई सरकारी वकिलको बुदागत निर्देशन। प्रधानमन्त्री मन्त्रीको सम्पत्ति स्रोत खुलाउन हर्क साम्पाङले गरे माग। टाइम म्यागजिनको प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन शाहको इन्ट्री। नेतृत्वमाथि सङ्कट आइलाग्यो भन्ने नाममा वाम एकताको विषयमा दौडधुप गर्ने बेला होइन भन्दै नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले दिए यस्तो चेतावनी। संसदीय समितिका 11 सभापति राष्ट्रिय स्वतन्त्र पार्टीले आफै लिने, लेखा समितिमा भने काङ्ग्रेसलाई दिने गर्यो फैसला। एकपछि अर्को उत्कृष्ट कार्य गर्दै सुनिता डंगोल अब काठमाडौँका सडक सहयोगी पछि मानव मुक्त गर्ने गरिन् घोषणा। प्रधानमन्त्री समक्ष सांसद समीक्षा बास्कोटाले भनिन् स्वास्थ्यमा जनशक्ति थप्नुपर्छ, प्रतिष्ठानको छाता ऐन बनाउनु पर्छ भन्दै गर्दैन् यस्तो घोषणा। काङ्ग्रेसले राखेको विपक्षी दलको बैठकमा श्रम संस्कृति पार्टी किन गएन त, हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल भए चयन। कविन्द्र बुर्लाकोटी राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य सचेतक गरियो चयन। प्रधानमन्त्री शाह र मन्त्री परिषदका सदस्यहरूको सम्पत्तिमाथि पनि हुनेछ छानबिन, बालेन शाहले दिए यस्तो संकेत। अर्थमन्त्री समक्ष व्यवसायीले राखे सहुलियतपूर्ण कर्जाको माग, के राज्यले लिएर आउला त व्यवसायीहरूलाई कम ब्याजमा ऋण, यस विषयमा विशेष जानकारी। अदालतले भन्यो दुर्गा प्रसाईलाई थप 65 करोड भन्दा बढी ऋण दिन गरियो आग्रह। रामेश्वर खनालले पिए कटौती गरिदिँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू तनावमा, बिउताउन हर्क साम्पाङ बाहेक सबैले राखे एउटै स्वर। अर्थमन्त्रीमाथि पालिकाको दबाब, 5 करोड भन्दा कम बजेटका आयोजनाहरू संघले कार्यान्वयन नगर्ने घोषणा गर्ने कि नगर्ने भन्दै गर्यो यस्तो प्रश्न। कोइलाको अभावमा हेटौडा सिमेन्टको उत्पादन बन्द, कहिलेदेखि हुँदैछ त फेरि पनि सञ्चालन, यस विषयमा महत्त्वपूर्ण जानकारी। धनुषामा पूर्व वडा अध्यक्ष मृत फेला, पुल मुनि भेटिएको छ शव। खुसबु ओलीमाथि भइरहेको आलोचनाको बारेमा करिश्मा मानन्धरले दिइन् यस्तो प्रतिक्रिया। सम्पत्तिको बारेमा गृहमन्त्री सुदन गुरुङको जवाफ, हामी दाजुभाइको अंशबन्डा भएको छैन भन्दै दिए जवाफ। गुण्डागर्दी आरोपमा पक्राउ परेका युवा संघका नेतासहित 16 जना धरौटीमा रिहा। माओवादी छाडेका रहबरलाई उद्योग श्रम र उपभोक्ता हित समितिको जिम्मेवारी। सिंहदरबारमा विपक्षी दलहरूको बैठकमा के के भयो त छलफल, के के दिए त प्रतिक्रिया, यस विषयमा महत्त्वपूर्ण जानकारी। बालेन शाहले देशव्यापी रूपमा रहेका पुराना शक्तिहरूका भ्रष्टाचारका केन्द्रहरूमा रहेका सबै फाइलहरू खोल्ने भन्दै दिए चेतावनी। बालेन शाह परे विश्वभरिका सबैभन्दा प्रभावशाली 100 व्यक्तिहरूको सूचीमा। राष्ट्रिय प्रतिबद्धता पत्र मस्यौदा, बफर स्टेट र महेन्द्र राजमार्गप्रति दलहरूले देखाए असन्तुष्टि। निर्वाचनको समीक्षाका आधारमा पार्टीलाई योजनाबद्ध रूपमा पुनर्गठित गरेर अगाडि बढ्छौँ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दिए यस्तो प्रतिक्रिया। केपी शर्मा ओली र प्रचण्ड पुनः एकताको नजिक, वामपन्थी शक्ति बलियो बनाउन ओली र प्रचण्ड फेरि मिल्ने देखियो चर्चा। अस्पतालबाटै केपी शर्मा ओलीले झपारे आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मेरो गिरफ्तारी विरुद्ध किन फितलो आन्दोलन भयो त भन्दै गरे प्रश्न। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रतिनिधि सभाको प्रमुख सचेतक र सचेतक चयन गरेको छ। बिहिबार बसेको संसदीय दलको बैठकले प्रमुख सचेतक कविन्द्र बुर्लाकोटी एवं सचेतकमा प्रकाश चन्द्र परियार र कान्ति शिखा धिताललाई बनाउने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। उक्त निर्णयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, संसदीय दलको नेता बालेन शाह लगायतले हस्ताक्षर समेत गरेका छन्। अहिले विभिन्न पार्टीहरूमा यस विषयमा बहस समेत चलेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै समितिमा आफ्ना व्यक्तिहरू चयन गरिसकेको छ। अहिलेकै अवस्थामा कुन समितिमा कसलाई जिम्मेवारी दियो त भन्ने विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी समेत दिएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको राजसभाको संसदीय दलको बैठकले दुई संयुक्त सहित 10 एकल समितिका सभापतिको उम्मेद्वार समेत टुङ्ग्याउने विषयमा छलफल गरेको छ। बैठकमा मुख्य सचेतक र दुईजना सचेतक चयन गर्ने निर्णय गरेको छ भने बैठकले मुख्य सचेतक कविन्द्र बुर्लाकोटीलाई चयन गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकको सचेतकमा प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई चयन गर्ने निर्णय गरेको छ। अहिले अरू समितिमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना एकदमै प्रभावशाली व्यक्तिहरूलाई छान्ने निर्णय गरेको हो। देशव्यापी रूपमा भएका सबै शक्तिहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई घेराबन्दी समेत गरिरहेका छन्। अहिले यसै अवस्थालाई लिएर पनि विपक्षी दलहरूले प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली काङ्ग्रेसलाई सघाउने विपक्षी दलले निर्णय समेत गरेका छन्। बिहिबार बसेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाको संयुक्त बैठकले मिलेर जाने निर्णय गरेको हो। लेखा समिति सभापतिमा काङ्ग्रेसलाई सघाउने एमाले र नेकपा सहमत भएका छन् भने सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा काङ्ग्रेस, एमाले र नेकपाको सांसदको बैठक बसेको थियो। बैठक निर्णय अनुसार अब काङ्ग्रेसले लेखा समितिको सभापतिमा उम्मेद्वार दिने काङ्ग्रेसका सांसद भीष्मराज आङदेवीले जानकारी समेत दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा संसदीय दलको नेताको बैठकमा पनि लेखा समितिको सभापति प्रमुख प्रतिपक्ष दलको निर्णय दिने निर्णय गरेको छ। अन्य समितिमा पनि नेतृत्व भने राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाउने निर्णय समेत गरेको छ। अहिले यसै विषयमा छलफल भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सबै उम्मेद्वारहरू टुङ्ग्याइसकेको छ। यस्तै प्रमुख प्रतिपक्ष दल र प्रतिपक्ष दलका सांसदहरू सभामुखलाई भेट्न गएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाका सांसदहरू आज सभामुख डिपी अर्याललाई उनकै कार्यकक्षमा भेट्न पुगेको बुझिएको छ। काङ्ग्रेसका सांसदहरू अर्जुन नरसिंह केसी, भीष्मराज आङदेवे लगायत नेकपा एमालेका सांसदहरू पद्मा अर्याल, नेकपाका सांसद वर्षमान पुन लगायत सभामुखलाई भेट्न पुगेको बुझिएको छ। त्यस अगाडि विपक्षी दलहरूले काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा छलफल समेत गरेका थिए। सार्वजनिक लेखा समितिमा काङ्ग्रेसले उम्मेद्वार दिने तयारी गरेको छ भने सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी र प्रतिपक्ष एमाले, नेकपा र नेपाली काङ्ग्रेस लगायतले उम्मेद्वारमा सहयोग गर्ने निर्णय समेत गरेको बुझिएको छ। अहिलेकै अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रको पक्षमा उभिने सबै शक्तिहरूलाई मिलाएर लैजाने पक्षमा देखिएको छ भने प्रतिपक्षमा रहेका नेताहरूले पनि यसै विषयमा लिएर बहस समेत सिर्जना गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सबै संसदीय समितिका बैठकहरूको विषयमा पनि छलफल गरिसकेको छ। राजसभाले संसदीय समितिको सभापतिमा उम्मेद्वार लगाउने टुङ्गो समेत गरेको छ भने बिहिबार बसेको राजसभाको संसदीय दलको बैठकले दुई संयुक्त सहित 10 एकल समितिको लागि उम्मेद्वारको टुङ्गो समेत लगाएको छ। राजसभाको संसदीय दलको मुख्य सचेतक र दुईजना सचेतक चयन गर्ने निर्णय गरेको छ भने आज बसेको पार्टीको संसदीय दलको बैठकले सो निर्णय गरेको बुझिएको छ। बैठकको मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटीलाई अगाडि बढाइएको छ भने अरू कस कसलाई अगाडि बढाइएको छ भन्ने विषयमा धेरैको चासो समेत रहेको बुझिएको छ। यसै विषयलाई लिएर यहाँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ कि कुन समितिमा को बसिरहेको छ। कानुन न्याय र मानव अधिकारको समितिमा समीक्षा बास्कोटा भएकी छिन् भने कृषि सहकारी र प्रकृति स्रोतमा अशोक चौधरी निर्वाचित हुने पक्कापक्की देखिएको छ। पूर्वाधार विकास आशिष गजुरेल आएका छन् भने महिला तथा सामाजिक मामिला आकृति अवस्थी र राज्य व्यवस्था तथा सुशासन हरि ढकाल आएका छन्। शिक्षा स्वास्थ्य र सूचना प्रविधि डाक्टर ओजस्वी शेरचन आएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समय सार्वजनिक लेखा र प्रमुख प्रतिपक्षी दललाई दिने भएको छ। संसदीय सुनवाई बोध प्रसाद श्रेष्ठलाई संयुक्त रूपमा उनलाई अगाडि बढाइएको छ भने राज्यको निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कनमा भने गणेश कार्की संयुक्त रूपमा अगाडि बढेका छन्। उद्योग तथा वाणिज्य अनि श्रम तथा उपभोक्ता समितिमा पनि सुम्निमा उदास अगाडि बढेकी छिन् भने अर्थमा कृष्ण हरि बुढाथोकी अगाडि बढाइएको छ। उद्योग तथा वाणिज्य अनि श्रम तथा उपभोक्ता हित रहबर अन्सारीलाई अगाडि बढाइएको छ भने अहिले विपक्षी दलहरूले पनि यस विषयमा सघाउने निर्णय गरेको समेत बुझिएको हो। यस्तै बेलायती सेनामा सेवा गरेका गोर्खा सैनिक र उनीहरूका सन्ततिहरूले नागरिकको निरन्तरता सुनिश्चित गर्न कानुन व्यवस्थापन गर्नको लागि परिमार्जन गर्दै माग समेत गरेको छ। यस विषयमा उनीहरूले सुदन गुरुङसँग भेट गरी ध्यान आकर्षण समेत गराएका छन्। हाल प्रचलित नागरिकता सम्बन्धी कानुन अनुसार स्वेच्छाले विदेशी नागरिकलाई लिने नेपाली नागरिकताका सन्तानको नागरिकता स्वतः खारेज हुने व्यवस्था समेत रहेको बुझिएको छ। उक्त प्रावधानले आफूलाई प्रभावित बनाएको भन्दै ब्रिटिस गोर्खा समुदायले आपत्ति समेत जनाएको छ। ब्रिटिस गोर्खा नेपाली नागरिकताको निरन्तरता सिएनसीबीका अध्यक्ष हर्क राणाले नागरिकता ऐनको वर्तमान व्यवस्था संशोधन गरी गोर्खा सैनिक र उनीहरूको सन्ततिलाई विशेष प्रावधान मार्फत निरन्तर नागरिकता सुनिश्चित गर्नुपर्ने अवधारणा अगाडि बढाउन निर्देशन समेत दिएको बुझिएको छ। उनीहरूले विशेष गरी सन् 1947 को त्रिपक्षीय सन्धि अनुसार बेलायत सरकारको व्यवस्थामा भर्ती भई सेवा गरेका र सेवामा रहेका गोर्खा सैनिक र तिनका वंशजहरूको आधारमा हकको विद्यमान र कानुनी व्यवस्था लागू नहुने गरी स्पष्ट प्रावधान समावेश गर्ने प्रस्ताव गरेको थियो। यसै सन्दर्भमा भूपू कल्याणकारी समितिका अध्यक्ष होमबहादुर थापाले राजनीतिक प्रतिबद्धता अनुसार एक पटकको नेपाली सधैँका लागि नेपाली भन्ने अवधारणा व्यवहारमा लागू गर्नुपर्ने बताएका छन्। गृहमन्त्री सुदन गुरुङले उठाएका मागप्रति सकारात्मक धारणा व्यक्त गर्दै सम्बन्धित विषयमा कानुन मन्त्रालय मार्फत संसदमा प्रस्तुत गरी आवश्यकता छलफल अगाडि बढाइने प्रतिबद्धता समेत जनाएका छन्। अहिलेको अवस्थामा देशव्यापी रूपमा रहेका र विदेशमा रहेका नेपालीहरूले पनि आफू नेपाली हुन पाउनुपर्ने माग समेत उठाइरहेका छन्। कतिले त आफ्नो पुर्खा नेपाली भएको तर आफू चाहिँ नेपाली हुन नपाएको कुरा पनि आवाज उठाउँदै आइरहेका छन्। यसै विषयलाई लिएर पनि अहिले पछिल्लो समय विदेशमा रहेका नेपालीहरूले यसको विषयमा आवाज उठाउन थालेपछि सरकार सकारात्मक देखिएको बुझिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सङ्घीय संसदका विषयगत समितिहरूको सभापति चयन गर्ने गृह कार्यमा लागेको छ। सङ्घीय संसदको प्रतिनिधि सभा अन्तर्गतका दुईवटा संयुक्त सहित 12 संसदीय समितिको सभापति चयन गर्ने तयारी भएको छ। समितिका सभापतिको टुङ्गो लगाउन सिंहदरबार स्थित संसदीय दलको कार्यालय बाहिर बिहिबार बिहान 12 बजे राजसभाको संसदीय दलको बैठक बस्ने व्यवस्था समेत अगाडि बढाइएको छ। महामन्त्री कवेन्द्र बुर्लाकोटीका अनुसार राजसभाले 11वटा समितिको सभापति आफूले राख्ने निर्णय गरेको छ भने संसदीय समितिको सभापति हुने व्यक्तिबारे राजसभाले भोलि नै टुङ्गो लगाउने व्यवस्था अगाडि बढाएको बुझिएको छ। लेखा समितिको सभापति भने विपक्षी दललाई बनाउने प्रचलन समेत रहेको छ। अघिल्लो संसदमा रहेका सांसदहरूलाई संसदीय समितिको सभापति बनाउन प्राथमिकतामा राखेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बताउँदै आइरहेका छन्। सांसद मनिष झा, गणेश पराजुली, हरि ढकाल, तोसीमा कार्की लगायत समितिको सभापति बन्न चर्चा चलिरहेको छ। महिला तथा सामाजिक मामिला मन्त्री लगायतका विषयमा पनि समितिको सभापति महिला सांसदको नै अगाडि बढाउने राजसभाको तयारी रहेको छ। राजसभाको सांसदलाई आफूले इच्छाएको समितिमा बस्नका लागि जानकारी गराउन भनिएको थियो भने नयाँ र पुराना गरी 50 भन्दा बढी सांसदको समितिको सभापतिका लागि इच्छा जाहेर गरेको राजसभाका नेताहरूले बताउँदै आइरहेका छन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारका मन्त्रीहरूको सम्पत्ति स्रोत खुलाउन माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले प्रधानमन्त्री बालेन शाह, बालेन र उनका मन्त्रीहरूलाई लक्षित गर्दै सम्पत्ति सार्वजनिक गर्न समेत आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, बालेनजी अब धेरै बाचापत्र नल्याउनुहोस् है, अब जति ल्याउनु भयो त्यो पुरा गर्नुपर्ने अवस्था र समय आएको छ। अनि तपाईँ लगायतका सबै मन्त्रीहरूको सम्पत्ति खोज गर्नको लागि पनि नेपाली जनताले चाहेको बताउँदै उनले अब त्यसको विषयमा पनि बताइदिन आग्रह गरेका छन्। गत आइतबार प्रधानमन्त्री र मन्त्री परिषदको विषयलाई लिएर पनि कार्यालयको वेबसाइट मार्फत प्रधानमन्त्री सहित मन्त्रीहरूको आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। तर विशेष गरी युवा उमेरमै रहेका मन्त्रीहरूसँग सुन, घर जग्गा र सेयर बजारमा करोडौँ लगानी रहेको विभिन्न सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना र प्रश्न उठेका छन्। यस विषयलाई लिएर केही राजनीतिक दलक्रिया भातृ सङ्गठनहरूले सडक प्रदर्शन समेत गरेका छन्। साम्पाङले पनि सुरुदेखि नै यसबारे प्रश्न उठाउँदै आइरहेका थिए भने यस अगाडिदेखि नै आफ्नो व्यक्तिगत सम्पत्तिबारे खुलाउँदै आफ्नो नाममा रहेको 4-5 तोला सुन र 2-4 तोला अनि 2-4 लाख रुपियाँ मौजदा रहेको बताएका थिए। उनले अहिलेको समयमा जसरी भए पनि नेपाल र नेपालीहरूको सांसदको विषयमा कुराकानी उठाउँदै अहिलेकै अवस्थामा नेपाल सरकारको विषयमा पनि प्रश्न उठाइरहेका छन्।